त्यो पसल जान लागेको। अनि आज चाहिँ पसल खोलेको 84 दिन भइसक्यो। पसल अपग्रेड गर्नुपर्ने छ कि के छ? ठिक छ?
गाडीले पेल्ला।
ल पसल आइपुग्यो। हजुर कहाँबाट आउनुभयो अहिले? जुम्लाबाट। यहाँ हेर्नु मेरो गाला यत्रो सुनेर डावरै डावर भएर यहाँ। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawal Jung Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबजनालाई गुड मर्निङ होइन। म चाहिँ अहिले खानासाना खायो, हातमुख धोएर खानासाना खाइवरी अब त्यही लुगासुगा लगाएर चट्ट पसल जानु लागेको। अनि त्यही हो, हिजो घुम्यो ओऱ्यो होइन। अस्ति इटरी, अस्ति धरानतिर गयो होइन, 2-3 दिन उतै बस्यो, घुम्यो ओऱ्यो आयो। अब फेरि पसलमा बस्नु नै पर्छ। मैले तपाईँहरूलाई हिजोको भ्लगमा नि भनेकै थिएँ, पसलमा फेरि पनि ब्याक टु my project भनेर होइन। त्यही हो, अब त्यो पसल जान लागेको। जस्ट अब सामानहरू मिलाउनु बाँकी छ, सामान चट्ट मिलाइसकेपछि अनि पसल जान्छु है त। अनि आज चाहिँ पसल खोलेको 84 दिन भइसक्यो। मैले 3-4 दिनको भिडियो हालिनँ नि त पसलको, उता घुम्न गएको थिएँ, घुम्न गयो अरे, अनि यताउता अरू अरू पनि थियो, अनि त्यही भएर हो होइन। त्यही हो, अब चाहिँ पसल लाग्दिउँ है त। ल अब चाहिँ म पसल हिँडेको। जस्ट आज चाहिँ म आफै मात्र बस्छु होला पसलमा, किनभने बुवालाई अलि सन्चो पनि छैन अरे। अनि त्यो पसल अपग्रेड गर्नुपर्ने छ कि मेरो होइन, पसललाई अलिक ठुलो बनाउनु पर्ने छ। अब यो हावाहुरी पानी पर्ने सिजन आउनु लाग्यो नि त, अनि बेरा घेरा केही लागेको छैन, त्यतिकै छोड्यो भने त सबै सामानहरू भिजाउने, सामानहरू उडाउने सम्भावना धेरै छ होइन। त्यही भएर अब त्यो सामानहरू राम्ररी राख्नको लागि एउटा राम्रो सानो चिटिक्क परेको घर बनाउनु छ। त्यसैको लागि चाहिँ अब यहाँ काठपातहरू रेडी बनाउनु पऱ्यो नि त। बुवा यहाँ अब काठहरू ठिक पार्नुहुन्छ। अनि सायद अब चाँडै नयाँ घर, नयाँ पसल घर बनाउनको लागि सुरु गर्छौँ होला मेबी। हेलो कुमार अङ्कल, अब के छ?
गाडीले पेल्ला के हो चिज? आइस।
Ice ice.
के बनाउने यसो?
यो फ्रिजमा हाल्ने भर्का, अँ।
भर्ता भर्ता भर्ता। भर्ता होइन, भर्ता।
भर्ता, अँ।
बैगनको क्या पुरा भर्ता रोटीमा ढाक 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 ढाक। ल।
के छ, ठिक छ? अनि टर्च बोकेर हिँडेको छ नि त यति उज्यालो भइगयो।
ए राति आएको पानी लाउन अनि पानी
ए राति यहीँ बसेको?
बसेर आएको हिँडेको गएको पालो थियो क्या।
किसाने भएपछि गाह्रो है, किसाने भएपछि गाह्रो।
पानी छैन होइन खेतमा, अनि पुरै पानी ल्याएर लगाइदिएर अनि चल्यो।
अँ हिँडेको हो।
भोक लाग्नु थाल्यो नि।
ए नभए जाउँ मेरोमा खाएर जानु।
ल त।
ल लाग्यो। बुढा चाहिँ होस् मजाको छन् होइन। Kumar uncle is rock. ल पसल आइपुग्यो है। ल मैले चाहिँ यहाँ सामानहरू ल्याएर यो म्याट ओछ्याइवरी अब चाहिँ सामान मिलाउनु लागेको। चट्ट सामान मिलाउँ अनि आजको पसल स्टार्ट भयो है। त्यही हो, अब सामान मिलाइदिउँ है त। यहाँ अनि निजगढबाट यहाँ तिनजना, ऊ चाहिँ कटारीको, अनि यहाँ दुईजना भाइहरू चाहिँ निजगढबाट मलाई भेट्न आएको रहेछ स्पेसली। भाइहरूलाई धन्यवाद। ल मैले चाहिँ यहाँ सामानहरू मिलाएर राखिसकेँ। अब चट्ट यो पानीहरू भरेर ल्याउनु छ। ल अहिले चाहिँ म यहाँ चटपटे बनाउनु लागिरहेको छु। जसले यता ब्रदर आउनुभएको छ, उहाँ चाहिँ अहिले लेटाङबाट यता काठमाडौँ हिँड्नु भएको रहेछ र त्यही क्रममा मेरो यहाँ मेरो पसलमा चटपटे खान आउनु भएको रहेछ। अनि उहाँ चाहिँ मेरो सब्सक्राइबर पनि हुनुहुँदो रहेछ, मेरो भ्युवर्स पनि हुनुहुँदो रहेछ। त्यसै गरी हजुरलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा अनि अर्को मेरो पसलमा आइदिनु भएकोमा। हजुरलाई 50कै बनाइदिउँ कि यस्तो छ? 50को भनेको नर्मल्ली केही पनि एड हुँदैन, 100को मात्रै सबै थोक एड गरेर बनाउने। 100को।
हुन्छ बाबाई, राम्रोसँग जानु होला, शुभ यात्रा। हुन्छ। ल भर्खर यहाँ चटपटे बनाएर दिएँ, ब्रदरहरू आउनुभएको थियो। त्यही हो, अब अरू मोमेन्टहरू के के हुन्छ होइन, कतिको व्यापार हुन्छ हेर्दै जाउँला है त। अहिले यहाँ पसलमा छु है, पसलमा बसिरहेको जस्ट।
बिस्तारो खा फेरि।
अनि यहाँ चाहिँ हाम्रो भान्जीहरू आछन्, अनि यता भतिजो, अनि यहाँ भतिज, उहाँ सानी भतिजी, अनि यता भाउजू,
लु भान्जीलाई खिलाउ है नानी हो।
अनि यहाँ बुवाले चाहिँ भान्जीहरूलाई, भतिज भाउजूहरूलाई चाहिँ चटपटे दिइरहनु भएको छ, चटपटे बनायो अरे।
भान्जीलाई चाहिँ अठ्याउन
अनि यता हाम्रो केटाहरू छ। के छ केटा हो, ठिक छ? जस्ट खाँदैछन् है। कस्तो भयो तपाईँहरूलाई चटपटे? त्यो तिन पानी हो केटा, चाखी हेर्दा एकचोटि।
मामाको पसलमा मिठो चटपटे खान आएको हामी सोधदेखि कतिखेरदेखि भन्नु न।
ल फेरि पनि अहिले यहाँ हाइस दाइले दाइ बोल्नु भएको रोक्नु भएको छ। दाइ चाहिँ अहिले पछाडि जानुभयो है।
के छ मेरो भाइ? अनि ठिक छ नि होइन?
ठिक छ दाइ, के छ? ठिक छ दाइ, तपाईँको के छ?
अनि के हो, हाम्रो टिकटकमा त फलो ब्याक स्याक नै छैन, त्यत्रो बिल्ला नहान न यार। छ्या
ए मैले याद गरेको थिएँ।
आमा त्यस्तो कोही झर्दैन यार, आज त सब रमिताला पार्टी छ।
ए
अनि
तिर्खा लागेमा पानी छ, पानी जुसहरू, भोक लागेमा चटपटे छ, पिरो अमिलो चट्ट परेको चटपटे।
आइसिएससी नेपाल नबिर्स है।
हजुर
यो दाइले फेरि आज तरुणले आएको।
कसले?
ए मा फेरि बढी त्यहाँ भ्लगमा हालिदिएर हुन्छ उसले फेरि,
ए हो रहेछ। अब दाइ के हो दाइ यार, मैले त यादै नगरेर, मैले त यादै न।
भ्लगमा हालिदिएर हुन्छ उसले फेरि। त्यहाँ फलो ब्याक देऊ है, म गएँ, कोही झरेन के
हस् दाइ, ए हुन्छ, हस् दाइ,
कोही झरे भए फेरि त्यसो फेरि हाल्थ्यो। अब
ल हस् दाइ, फेरि फेरि आउँदै गर्नु होला।
भोलि आउँछु भोलि।
हुन्छ दाइ,
अनि धरान काफे तिमी कहिले आयो?
म अस्ति आएको दाइ, एक दुई दिन भयो आएको। म त्यता जाने भयो भने म तपाईँलाई खबर गर्छु नि दाइ।
कल गरेर सँगै जानुपर्छ।
हुन्छ हस् दाइ, त्यो दिन चाहिँ मलाई अगाडि राख्नुपर्छ नि फेरि।
तिमी त मान्छे सानो छ, जारा खाने भरे नअट्ने भए
यता हेर्नु त, तरुनी होइन, मलाई अगाडि राख्नु पऱ्यो नि फेरि दाइ। कि लेडिज फर्स्ट हो दाइ?
चिसो पानी छ?
चिसो पानी छ हजुर, घिउ छैन
देऊ छ देऊ।
उहाँ फेरि कतारबाट पुरै रोगी भएर आएको भ्लगमा नै आउँछ।
हामीसँग, जुस, म्याक्स टाइगर आइसक्रिम अनि बदाम जुस छ।
ल ल ल,
बदाम जुस
तिमी कहिले जाने काठमाडौँ?
म नेक्स्ट टाइम म तपाईँलाई खबर गर्छु नि। धन्यवाद। अरू केही दिनुहुन्छ?
टाउकोबाट खनाइदिनु न नाना, अलिक हुन्छ क्या, टाउकोमा खनाइदिनु न।
ल हस् दाइ। म चाहिँ अहिले यहाँ पसलमा बसिरहेको थिएँ, अनि जस्ट यहाँ दाजुहरू आउनु भएको छ मेरो पसलमा। हजुर कहाँबाट आउनुभयो अहिले?
जुम्लाबाट।
जुम्लाबाट। यता कहाँसम्म हिँड्नुभयो?
हामी इटरी।
इटरीसँग कि घुम्न कि कामले?
त्यत्तिकै, त्यही जब त्यतै।
जब केमा, पुलिस हो कि आर्मी?
आर्मीमा।
आर्मीमा दुवैजना?
हजुर।
ए हजुर त्यही कहाँबाट आउनुभयो अरे?
म त काठमाडौँबाट।
काठमाडौँबाट यता नेपाल टारसम्म है?
हजुर,
नेपाल टार कि आफन्त कि घर?
आफन्तकोमा आफन्त।
आफन्त जस्ट। अनि उहाँले चाहिँ मेरो भिडियो हेर्नुहुँदो रहेछ। स्पेसली हजुरलाई धेरै धेरै धन्यवाद, अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
म पनि देखिरहेको हुन्छु फेसबुकको रिल्सहरूतिर।
धन्यवाद, मेरो पसलमा आइदिनु भयो, भिजिट गरिदिनु भयो,
तपाईँको त्यो घर्के न्यौपानेको इन्टरभ्यूमा चाहिँ हेरेको थियौँ हामीले।
हस् धन्यवाद। मेरो आफ्नै युट्युब च्यानल पनि छ होइन।
सब्सक्राइब गरौँला।
हस् हुन्छ, त्यही हो हजुर।
नवलजन खड्का होइन?
ल त्यही हो, अहिले यहाँ बसिरहेको। अनि यहाँ बुवा हुनुहुन्छ, यता बुवा यहाँ बसिरहनु भएको छ। जस्तो अघि यताउता अरू अरू मान्छेहरूलाई चटपटेहरू बनाएर दिइवरी, अनि यो थाल भाँडाहरू माझ्दा ओर्दा अलिअलि बिजी भइरहेको थियो।
तपाईँको उसमा भिडियो आउँछ त?
हजुर आउँछ ढुक्क, हस् हुन्छ।
यो भिडियो आउँछ नि? ल हेर्नुपर्छ हामी।
अनि उहाँहरू चाहिँ उहाँ सरहरू बुलेटमा र उहाँ दाजु RN5 बाइकमा आउनुभएको छ। जस्ट बाइक बब्बाल मोडिफाई गर्नुभएको रहेछ। यता बुलेटको कति सिसीको हो?
यो 350।
ए क्लासिक रहेछ होइन? ए यहाँ लेखाएको रहेछ नि, याद नभएर। जस यही हो।
फेरि फेरि आउँदै गरौँला हजुरको यो पसलमा।
हस् हुन्छ, हस् हुन्छ।
सुनिहाल्यो के अरे होइन।
ल अब चाहिँ म जान आँटेको, जस्ट आज अलि राति राति भएको कारणले पसल बन्द गरेको भिडियो चाहिँ देखाउन पाइनँ होइन। त्यही हो, पसल बन्द भइसक्यो, जस्ट अब लाग्दिनु लागेको होइन। अरू सामानहरू अघि थन्काइवरी, अब यही एउटा यो थन्काउन बाँकी छ, चटपटे बनाउने आइटमहरूको सामानहरू अब लाग्दिउँ है त। त्यो चाहिँ म घर आइसकेँ है। घर आइवरी यत्तिकै बसिरहेको थिएँ। तपाईँहरूलाई एउटा कुरा देखाउनु मन लाग्यो। यहाँ हेर्नु मेरो गालाको हालत, मा कसम यत्रो सुनिरह भने यार, यता डाबरै डाबर त डाबरै डाबर भएर यार के भएको थियो भने म घर आउँदै थिएँ है, अलि राति राति नै भएको थियो। जस्तो यता देख्न सक्नुहुन्छ केही देखेको छैन होइन उज्यालोहरू। लगभग अहिले कति 7:30 भयो होला। म घर आउने क्रममा चाहिँ ठ्याक्कै यो बाटोमा के किरा हुर्र उडेर यस्तोमा हेलमेटभित्र पसेको थियो कि, अनि मैले फालेँ, फाल्न चाहिँ फाले जस्तो लागेको थियो, तर त्यो झुसुले किरा थियो कि के थियो अलिक थाहा भएन होइन। एक्कासी आउँदा आउँदै गालाहरू चिलाउन थाल्यो, अनि हल्का कनाइदिएको थिएँ, यत्रो यत्रो डाबरहरू आएर यो गाला त यत्रो सुन्निरह भने कि मा कसम। यहाँ हेर्नु न, यताको छैन होइन, यता यत्रो चाक्ला भइदिएर क्या गाला सुन्नेर, मा कसम के भयो भयो है, आस बिजोग भइदिएर। अब यसलाई के गर्ने, कुन के औषधि लगाउनु त्यो थाहा छैन, गाह्रो भयो गाह्रो भयो। त्यही हो, अब म खाना खानुपर्ने हुन्छ, खानासाना खाइवरी अनि चट्ट भिडियो एडिटिङ गरेर भिडियो अपलोड गर्नुपर्ने छ, भोलि भिडियो हाल्नु पऱ्यो नि त होइन बिहान। त्यही हो, अब आजको भ्लगलाई यतैतिर एन्ड गरिदिनु पर्ला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो यसो कमेन्ट गरेर भनिदिनु होला, अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँछ, अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू र मेरो पुरानो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। सबैजनालाई lots of love, so all of you guys, bye bye, Jay Nepal, love you all, peace.